आज दारी ग्याङ हिजो सहानुभूति खोज्दै हिँड्नुपर्ने दारी पालेका व्यक्तिहरूले आज गर्व गर्दै हिँड्नु परिरहेको छ।
आमा चिच्याएर भएको मुसुक्क हाँसेको तस्बिरमा लगाएको माला फाल्दै आउनुहोस् न आउनुहोस् न भनेर बेसरी चिच्याउँथिन्।
दुनियाँले हेप्न सक्छ नामर्द भने अब यो वास्तविक जीवनमा दारी ग्याङबाट केही गरेर देखाउँ।
एउटा हिजो अस्ति मेरोमा एउटा भाइ आएको थियो, त्यो भाइको चाहिँ के भयो भने फिजिक्समा 1 नम्बर आयो अरे होइन, केमिस्ट्रीमा 2 नम्बर आयो अरे होइन, म्याथमा चाहिँ 3 नम्बर आयो अरे। उसको साथीले के भन्छ त, म्याथमा चाहिँ अलिक दामी रहेछ।
उकालीको चिसो पानी खाइजाउ खाइजाउ लाग्छ।
उनी थिइन् क्लासमा र पो कलेज आउन मन लाग्थ्यो, धोई पखाली चिटिक्क लुगा आइरन लाउन मन लाग्थ्यो।
निस्किन्छु बाटोमा जब फर्की हेर्छ मान्छे किन, नचाहिने नाना थरी कुराहरू गर्छ किन, के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र, के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र।
यो मेरो दारी दुनियाँलाई किन भारी भार दिक्क लाग्यो सुन्दा अनि सुन्दा सरकार म त व्यस्त समाज अन्धकारमा दियो जलाएर दारीले नै कति यहाँ मेरो क्षमा पल्काएर कुरा उठ्छ मेरो दारी थियो अपराधी अनि नेता भ्रष्टाचारीसँग म त दङ्ग छु, कुरा काट्नेहरूलाई बाल म छर्लङ्ग छु। दारी पाल्ने सबको रहर तर किन आउँदैन, के गरोस् उसले अर्को जोडी पाउँदैन, मन रमाउँदैन काट्ने कुरा काटिरहन्छ भन्छ काको राति गर्छ उता उता सोध्दै जान्छ लाग्छ सबलाई चुरो टाढो गाँजा पानी सबै खान्छ खान्छ र आफ्नो खान्छ कसको बाउको के नै जान्छ, एक दिन मान्छे मरि जान्छ उसले के नै बोकी लान्छ, मान्छेको पाप कर्म पानीले धुन दारी पाल्दैमा खराब कोही मान्छे पनि हुन्न, दारी पाल्नु पर्छ झुम्म तर गल्ती गर्न हुन्न साला, कसैको बाउले छुन चोरी नक्कल पार्नु पर्ने, लामो कपाल झार्नु पर्ने, छोरा कमाइ पाल्नु पर्ने, भएको दारी फाल्नु पर्ने, नेताजी सर र लिमोजिनमा मक्ख परी झुटा भाषण अनेक तरी लाटो जनता भ्रममा पारी गालामा दारी काँधमा जिम्मेवारी उठाउनलाई देशको भारी हामी हर क्षण तयारी। Look I am the man, keep calm, be a member of the Dari gang.
देखाउने छौ यो संसारलाई हाम्रो मनमा के छ भनी, स्वीकार छ समाज यो आफै देशको लागि मर्छ भनी, के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र, के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र।
अब सारा सपना गुड दिन्छु, नेकपाईलाई मोड दिन्छु, पाली हिँड्छु कपालदारी जान्दिन म अरू जस्तो के के जाति नक्कल पारी मान्छे पनि अनेक तरी दारीदेखि हाँस्छु मरी अशक्तको सेवा गर्ने देशको लागि पर्दा मर्ने त्यति माने हुन्छ ध्यान। All head down to the beard man, कसैको पर्व छैन मलाई देशकै ध्यान, so all head down to the beard man.
के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र, के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र।
सम्पूर्णलाई स्वागत गर्दै अब औपचारिक रूपमा राष्ट्रिय गान गाएर कार्यक्रम सुरु हुँदैछ। सम्पूर्ण साथीहरूलाई एकबद्ध भएर राष्ट्रिय गानद्वारा यो कार्यक्रम सुरुवात गर्नको निम्ति हार्दिक अनुरोध गर्छु।
देखाउने छौँ यो संसारलाई हाम्रो मनमा के छ भनी। स्वीकार छ समाज यो आफै देशको लागि मर्छ भनी। के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र? के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र?
अब सारा सपना गुड दिन्छु, नेका पाइला मोड दिन्छु, पाली हिँड्छु कपालदारी जान्दिन म अरू जस्तो के के जाति नक्कल पारी मान्छे पनि अनेक तरी दारीदेखि हाँस्छ मरी अशक्तको सेवा गर्ने देशको लागि पर्दा मर्ने त्यतिमा नै हुन्छ ध्यान। अल हेड डाउन सुद्ध बियर्ड म्यान, कसैको पर्व छैन मलाई त्यसकै ध्यान। So all head down to the beard man.
के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र? के म पनि त मान्छे होइन र?
बाख्रा उकाली लागे गोर्ले बाख्रो खोइ बन्या हो झम्के गुलेली, गोर्ले बाख्रो खोइ बन्या हो झम्के गुलेली।
सर यसो उकालेर लानु पर्यो नि त, उकालेर लानु पर्यो नि त।
गन्दै जाउँ। 587वटा खुट्किला।
2 नम्बर आएको थिएन, 3 नम्बर आएको।
नगरमा साथीहरू।
कस्तो नाकबाट नदेखि।
साउन्ड हाल्दै भइगयो नि यसो बेला बेला।
यो माटो टेस्ट गर्नुपर्छ, यो माटो टेस्ट गर्नुपर्छ।
बस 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 बस।
ठिक छ, अझै पाइला।
ठोको के हाल्यो?
हो, सिधा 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 अगाडि जा।
भाइ गएर हानिदेऊ त, एकदम स्ट्रेट छ नि।
निस्किन्छु बाटोमा जब फर्की हेर्छ मान्छे किन, नचाहिने नाना थरी कुराहरू गर्छ किन। के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र? के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र?
यो मेरो दारी दुनियाँलाई किन भारी भार, दिक्क लाग्यो सुन्दा अनि सुन्दा सरकार म त व्यस्त समाज अन्धकारमा दियो जलाएर दारी लेने कति यहाँ मेरो क्षमा पल्काएर कुरा उठ्छ मेरो दारी त्यो अपराधी अनि नेता भ्रष्टाचारीसँग म त दङ्ग छु, कुरा काट्नेहरूलाई बाल म छर्लङ्ग छु। दारी पाल्ने सबको रहर तर किन आउँदैन, के गरोस् उसले अर्को जुनी पाउँदैन, मन रमाउँदैन काट्ने कुरा काटिरहन्छ भन्छ काकराउँदै गर्छ उता पिना सुत्दै जान्छ लाग्छ सबलाई चुरोट दारू गाँजा पानी सबै खान्छ, खान्छ त आफ्नो खान्छ कसको बाउको के नै जान्छ, एक दिन मान्छे मरि जान्छ उसले के नै बोकी लान्छ, मान्छेको पाप कर्म पानीले धुन्न दारी पाल्दैमा खराब कोही मान्छे पनि हुन्न, दारी पाल्नु पर्छ झुम्म तर गल्ती गर्न हुन्न साला, कसैको बाउले छुन्न चोरी नक्कल पार्नु पर्ने, लामो कपाल झार्नु पर्ने, छोरा कमाइ पाल्नु पर्ने, भएको दारी फाल्नु पर्ने, नेताजी सर र लिमोजिनमा मक्ख परी, झुटा भाषण अनेक तरी, लाटो जनता भ्रममा पारी, गालामा दारी काँधमा जिम्मेवारी, उठाउनलाई देशको भारी, हामी हर क्षण तयारी, look I am the man, keep calm, be a member of a दारी gang।
देखाउने छौ यो संसारलाई हाम्रो मनमा के छ भनी, स्वीकार छ समाज यो आफै देशको लागि मर्छ भनी। के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र? के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र?
अब सारा सपना गुड दिन्छु, नेका पाइला मोड दिन्छु, पाली हिँड्छु कपालदारी जान्दिन म अरू जस्तो के के जाति नक्कल पारी, मान्छे पनि अनेक तरी दारीदेखि हाँस्छ मरी, अशक्तको सेवा गर्ने देशको लागि पर्दा मर्ने त्यति माने हुन्छ ध्यान, all head down to the beard man, कसैको पर्व छैन मलाई देशकै ध्यान, so all head down to the beard man।
के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र? के म पनि त मान्छे होइन र?
दारी ग्याङको समग्र चौथो वार्षिक उत्सवको यो सुन्दर प्रहरमा मलाई स्वागत मन्तव्य र समापन गर्नको निम्ति यो स्टेजमा निवेदन गरिएको छ। म त्यही टपिक्समा आफ्ना भनाइहरू राख्नेछु। सर्वप्रथम चौथो वार्षिक उत्सवको यो प्रहरमा विभिन्न क्षेत्रबाट दारी ग्याङलाई आफ्नो क्षमताले भ्याएसम्म मूल्यलाई अगाडि बढाउनको निम्ति अहोरात्र खटिनुहुने दमदार मित्रहरूलाई म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। यसैगरी विभिन्न भूगोलमा, स्वदेशमा, विदेशमा विभिन्न भूगोलमा क्षमताको अधिकतम प्रयोग गर्दै दारी ग्याङप्रतिको घनघोर प्रेमलाई अगाडि बढाइरहनुभएका सक्रिय सदस्यहरूलाई आज पाइलट बाबाको यो भूगोलबाट दमदार सलाम गर्दै अभिनन्दन गर्न चाहन्छु। उहाँहरूलाई पनि ताली मार्फत अभिनन्दन गरौँ। आजको यो कार्यक्रम अब स्वागत भनिएको छ। मैले पहिले पनि स्वागतका केही अभिव्यक्तिहरू त्यहाँ राखेको थिएँ अलि अगाडि र तपाईँहरूलाई स्वागत पनि गरिसकेको छु। आजको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको छ। यो घडीमा अब दारी ग्याङको विषयमा म एक गौण प्रतिनिधि पात्रको हिसाबबाट के भन्न चाहन्छु भन्दा, गौण प्रतिनिधि पात्रको हिसाबबाट एउटा वैधानिक क्षेत्रमा पाएको जिम्मेवारीको हिसाबबाट आज दारी ग्याङ सामाजिक सञ्जालमा मात्र सीमित छैन, यसले वैधानिकता प्राप्त गरेको छ। यसमा हामी गर्व गरौँ। हिजो सामाजिक सञ्जालमा हाम्रा साथीहरूले जसरी यसलाई उदय गराउनु भयो, अगाडि बढाउनु भयो, उहाँहरूलाई पनि हामी एकपटक सम्मान गरौँ। र त्यो दिन जुन 2072 फागुन 6 गतेका दिन कुन इन्टेन्सनले यो दारी ग्याङ उदय भएको थियो, पछि स्याहार सुसारमा हामी खटिँदै गर्दा, स्थापना गर्ने साथीहरूसँग मिलेर खटिँदै गर्दा आज दारी ग्याङ हिजो सहानुभूति खोज्दै हिँड्नुपर्ने दारी पालेका व्यक्तिहरूले आज गर्व गर्दै हिँड्नु परिरहेको छ। सबैमा एउटा, अब मेरो भाषामा एउटा अदम्य दम छ। हिजो हामीले दारी कपाल यी हुलिया मार्फत सकारात्मक रूपमा अगाडि बढ्दै गर्दा पनि हामीले धेरै दुःख पाइरहेका थियौँ। आज दारी ग्याङ स्थापना पश्चात हामी पनि सुध्रिएका छौँ। सुध्रिनुको अर्थ केवल बिग्रिएर सुध्रिनु होइन, आफूमा व्यक्ति निर्माणको प्रक्रियाबाट अगाडि बढ्दै गर्दा हिजोका गतिविधिहरू जे जे थिए त्यसलाई हामी सुधार गर्दै आज समाजमा गुणात्मक परिवर्तनको परिभाषालाई प्रमाणित गर्नको निम्ति अगाडि बढिरहेका छौँ। अब यो समाजले हामीलाई अझै पनि हामी सहानुभूति खोज्दै हिँड्ने, हामीले दारी पाल्ने मान्छे राम्रै हुन्छ भन्ने किसिमका गतिविधिहरूमा फोकस गर्ने बेला होइन। अहिले हामी बाटो अवरोध भए कुल्चेर हिँड्ने, किनकि हामीमा मूल्य छ र वैधानिकता पनि छ। र वैधानिकताका विषयमा पनि म कुरा राख्न चाहन्छु। र दारी ग्याङले के के काम गरिरहेको छ तपाईँहरूलाई अवगत नै छ, मैले यहाँ अहिले समय लिन चाहन्न। मेरो भाषामा चाहिँ समाजमा गुणात्मक परिवर्तन, परिवर्तन दुई किसिमका हुन्छन्, एउटा मात्रात्मक हुन्छ, एउटा गुणात्मक हुन्छ। मात्रात्मक परिवर्तन सँगसँगै गुणात्मक परिवर्तन अपरिहार्य हुन्छ र हामी त्यो दिशामा छौँ, किनकि हामीले चेतनालाई अलिकति सुधार गर्दैछौँ। किन हुलियाका विषय छन्, मान्छेका गेटअप, अब दारी भन्ने यसै पनि फिलोसफिकल मेकानिजमभित्र पर्छ, यसको चेतना शक्तिसँग सम्बन्धित विषय हो र यसलाई हामी डिपली जानु पर्दैन। हाम्रा काम जति पनि अहिले 4 वर्षको अवधिमा देशभरि विभिन्न क्षेत्रमा र विदेशमा जसरी अगाडि बढिरहेको छ, त्यसले हामीलाई मूल्यलाई अगाडि, मूल्यलाई एउटा मेन्टेन गर्नको निम्ति र मूल्य कमाएको महसुस गराइरहेको छ। र अब यो मूल्यलाई कतातिर लाने भन्ने विषय वैधानिकताको पाटोले निर्गोल गर्नेछ। अब वैधानिकताको पाटोमा पनि हाम्रो अभ्यास गौण रूपमा चलिरहेको छ, सायद धेरैलाई थाहा छ वा छैन, तर यो गौण रूपमै चल्नेछ। किनकि एक्कासी कुनै चिज पलायो भने एउटा सीमामा गएर त्यो झर्न सक्छ र कन्स्ट्यान्ट रूपमा हामी अगाडि बढ्नुपर्छ। र यो कन्स्ट्यान्ट रूपमा बढ्दै गर्दा हामीमा अहिलेसम्म त्यस्तो अवरोध आएको थिएन। सुरुवाती चरणमा ग्रुप स्थापना पश्चात केही अधिक रमाइलो हुने गर्थ्यो, त्यसमा पनि डिफेन्स भयो। केही साथीहरू त्यहाँभित्र विभिन्न एउटा राजनीतिकदेखि लिएर आफ्ना आलोचनात्मक टिप्पणी गर्न नसकेका विषयहरूलाई नकारात्मक टिप्पणी मार्फत त्यहाँ प्रस्तुति हुन्थ्यो, त्यसलाई पनि हामीले डिफेन्स गरियो। यो भातृत्वको एउटा क्षमता हो। अब यो क्षमतालाई हामी वैधानिक दिशातर्फ अगाडि बढ्दै गर्दा गौण हिसाबबाटै अगाडि बढ्नुपर्छ केही समय। तर अब समाजमा हामी परिवर्तन गर्ने, परिवर्तनको अर्थ कुनै एउटा बिन्दुमा पुगेर त्यहाँ पुगेर त्यो बिन्दुको महसुस गर्नुलाई परिवर्तन भनिन्छ। र अब कुन कुन गन्तव्य हामी चयन गर्ने भन्ने विषयमा हामीसँग अझै पनि छलफलको समय छ। र वैधानिक क्षेत्रबाट प्रतिनिधित्व एउटा गौण रूपमा प्रतिनिधित्व भइरहेको छ र यसमा भातृत्वको सम्बन्ध मजबुतै छ। यो मजबुत सम्बन्ध सदा सदा अगाडि बढ्दै जाओस् र आगामी दिनहरूमा हामी सरसल्लाह मार्फत, हामी भएका विशेषताहरूको प्रदर्शन मार्फत र ती विशेषताहरूलाई समर्थन गर्दै र विशेषताहरूमा आएका त्रुटिहरूलाई सुधार्दै अरू व्यक्तिले प्रयास गरेका गतिविधिहरूमा समर्थन गर्दै र आफू पनि व्यक्तिको एउटा निर्माण प्रक्रियामा अगाडि बढ्दै अगाडि बढ्नेछौँ। र म धेरै आफ्ना भनाइहरूलाई लम्ब्याउन चाहन्न र यति भन्दै आजको कार्यक्रममा म पहिला पनि भनेको थिएँ, भव्य र सभ्य रूपमा तपाईँहरूले आफ्नो जिम्मेवारीलाई पहिचान गरेर अगाडि बढ्नुहोस् भनेको थिएँ र त्यो भएको छ। र अब यति भन्दै म सम्पूर्ण दारी ग्याङ देश विदेशमा सक्रिय दारी ग्याङका सदस्यहरूलाई पुनः धन्यवाद दिँदै, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रदीप गैरे दाईलाई यो स्वागत मन्तव्यको लागि। र हामी माझ मचाकाजी महर्जन दाई एउटा सानो खबर लिएर आउनुभएको छ होली विशेष कार्यक्रमको लागि।
धन्यवाद मास्टर अफ सेरेमनी। मेरो तीनवटा कुरा, मेरो thanks, information र रिक्वेस्ट छ। काठमाडौँ दारी ग्याङ कतारमा रहेका दारी ग्याङ साथीहरूले चाहिँ जुन नोभेम्बर नो सेभ भनेर जुन अभियान चलाएर अनि यहाँ काठमाडौँ दारी ग्याङ मार्फत पैसा पठाएर मेरो जुन 5 वर्षको बच्चा जुन क्यान्सर भइरहेको छ त्यसको लागि चाहिँ उपचारको लागि मलाई सहज गरिदिनु भएकोमा यो काठमाडौँ दारी ग्याङ साथै नोभेम्बर नो सेभ भन्ने अभियान चलाउने हाम्रा कतारमा रहेका दारी ग्याङलाई मेरो एकदम हृदयदेखि धन्यवाद छ उहाँहरू सबैलाई, सबै दारी ग्याङलाई प्लिज। अनि एउटा इन्फर्मेसन छ, अब आउने होली पूर्णिमा जुन 9th of March 2020 को होली कार्यक्रम गर्दैछौँ हामीले। यो चाहिँ च्यानल एसबाट प्रत्यक्ष प्रसारण हुने। यसमा पनि एसोसिएट चाहिँ हाम्रो दारी ग्याङ पनि रहेको छ, जेसिआई दारी ग्याङ, विभिन्न त्यहाँ लोकल क्लबहरू मिलेर हामीले गर्दैछौँ। यसमा दारी ग्याङको पनि सहभागिता छ। त्यो तपाईँहरूलाई जानकारी। यो फागुनको 26 गते पर्छ। त्यो कार्यक्रममा तपाईँहरू आइदिनुहोस्। यो टिकट रहनेछ, टिकट चाहिँ 300 रुपियाँ, एउटा टी सर्ट र खाजाको व्यवस्था हुनेछ। यो होली पूर्णिमाको दिन हामी सबैजना दारी ग्याङका साथीहरू पनि त्यसमा सामेल हौँ। कुनै दारी ग्याङका कुनै साथीले केही गर्न सकिन्छ भने त्यो कार्यक्रममा केही सहयोगहरू गरिदिनु, नभए आएर पनि सहयोग गरिदिनु होला। सबैलाई स्वागत पनि छ, यही भन्न चाहन्छु। Thank you, thank you दारी ग्याङ।
धन्यवाद यो अवसर दिनुभएकोमा दारी ग्याङलाई। म चाहिँ केही साना मुक्तकहरू राख्न चाहन्छु यहाँहरू समक्ष। भनेकै थिए जे छ खाउला आँटो रोटी पिठो, तर लाग्यो तिमीलाई उनकै माया मेरो भन्दा मिठो। भनेकै थिए जे छ खाउला आँटो रोटी पिठो, तर लाग्यो तिमीलाई उनकै माया मेरो भन्दा मिठो। वर्षौँदेखि आफ्नै सम्झी ढुक्क भई बसे, तर पत्तै पाइन गइछौ उता कति छिटो छिटो। जब ऋण नलागेको घर हुँदैन, जब ऋण नलागेको घर हुँदैन, बाध्यता हुन्छ रहर हुँदैन। मुगलान बसेका मदनहरू भन्छन् अचेलका मुनाहरूको भर हुँदैन। उनी थिइन् क्लासमा र पो कलेज आउन मन लाग्थ्यो, धोई पखाली चिटिक्क लुगा आइरन लाउन मन लाग्थ्यो। उनी थिइन् क्लासमा र पो कलेज आउन मन लाग्थ्यो, धोई पखाली चिटिक्क लुगा आइरन लाउन मन लाग्थ्यो। थोरै भए पनि माया गरे जस्तै गर्थिन् उनले पो, बिना कारण उसकै घरको बाटो धाउन मन लाग्थ्यो।
75 करोड।
बगरको त्यो मलामीलाई एउटा काँटी सलाइदिनु, बगरको त्यो मलामीलाई एउटा काँटी सलाइदिनु, तिमी पनि साथमै गई मेरो चिता जलाइदिनु। बगरको त्यो मलामीलाई एउटा काँटी सलाइदिनु, तिमी पनि साथमै गई मेरो चिता जलाइदिनु। यो जुनीमा यस्तै भयो अर्को जुनी पाएँ भने आजैदेखि भन्छु प्रिय तिम्रो जोबन मलाई दिनु। अब हाम्रो देशको युवाहरूको विडम्बना। अरू देशका युवा बिहानै उठ्छन्, ब्रेकफास्ट खान्छन् अनि सबै काममा। अरू देशका युवा बिहानै उठ्छन्, ब्रेकफास्ट खान्छन् अनि सबै काममा। हाम्रा देशका युवा चाहिँ 8 बजे उठ्छन् अनि आधा दिन चाहिँ जडीबुटीकै जाममा। अब एउटा युवाको एउटा परिवारमा आफ्नो केही भूमिका हुन्छ अनि आफ्नै दर्द पनि हुन्छ। बर्खा लाग्यो चुइने छानो घरको चिन्ता लाग्छ, बर्खा लाग्यो चुइने छानो खरको चिन्ता लाग्छ, बसाइ सरौँ त छैन ठाउँ अर्को चिन्ता लाग्छ। बर्खा लाग्यो चुइने छानो खरको चिन्ता लाग्छ, बसाइ सरौँ त छैन ठाउँ अर्को चिन्ता लाग्छ। हरियाली ती फाँटसँगै चिसो सिरेटो चल्ने खोला छेउकै मलाई मेरो घरको चिन्ता लाग्छ। धेरै धेरै धन्यवाद यति धैर्यताका साथ सुनिदिनु भएकोमा। आगामी दिनमा फेरि पनि यहाँहरू समक्ष आफ्ना प्रस्तुतिहरू राख्ने पाउने जमर्को गर्नेछु। धन्यवाद।
तिम्रा ती परेलीभित्र सजिएका मेरा सपनाहरू, तिम्रो हातका नागपासले बाँधिएको मेरो शरीर। वर्णन त्यो एक पलको, ती पल र तिम्रो चाहना। तिम्रा हातका नागपासहरूले बेरिएको मेरो शरीर, प्रेमले भरिएको तिम्रा वक्षस्थलमा मैले सुनेको त्यो धड्कन, तडप। प्रेमले भरिएको तिम्रा वक्षस्थलमा मैले सुनेको त्यो धड्कन, तिम्रो स्वच्छन्द हाँसोको गहिराईमा लुकेको समर्पण। कुनै कविले वर्णन गरे जस्तै जलको घडा सरीको त्यो कम्मर, कुनै कविले वर्णन गरे जस्तै जलको घडा सरीको त्यो कम्मर संसार बिर्सिन सकिन्छ तर सकिँदैन ती पलहरू भुलाउन। शब्दमा ध्यान दिउँ है साथीहरू, भावना पनि बुझौँ है। संसार बिर्सिन सकिन्छ तर सकिँदैन ती पलहरू भुलाउन। म तिम्रो सतीत्वभित्र आत्मा भई पसेको त्यो पल। अन्तै गयो, गहिराईमा गयो, गहिराईमा। म तिम्रो सतीत्वभित्र आत्मा भई पसेको त्यो पल अनि तिमी मेरो बाहुपासमा गल्दै गएको त्यो दृश्य, त्यो समर्पण, त्यो प्रेम, त्यो विश्वास अनि त्यो माया, त्यो साँझ, त्यो झिसमिसे दुई परिपक्व शरीर र उन्मत्त यौवन। पहाडै पहाडको बीचमा, प्रकृतिको काखमा अप्रतिम सुन्दरता अनि समर्पित भावना। आफूमाथि खनिन गरिएको तिम्रो त्यो पैँसालो निम्तो, आफूमाथि खनिन गरिएको तिम्रो त्यो पैँसालो निम्तो, पटक पटकका तिम्रा ती प्रेमपूर्ण आग्रह। जीवित छन् ती सम्झना अझै यो हृदयमा, त्यहाँ पनि धड्किन्छन् होला बाँचेर त्यो गर्भमा। जीवित छन् ती सम्झना अझै यो हृदयमा, त्यहाँ पनि धड्किन्छन् होला बाँचेर त्यो गर्भमा। समुद्र मन्थन जस्तै बेरिएका दुई मादक शरीर, समुद्र मन्थन जस्तै बेरिएका दुई मादक शरीर अनि गङ्गा झैँ बगेको त्यो प्रेम र मायाका बहहरू। शब्द शब्दमा जाउँ ल। कसले रोक्न सक्दथ्यो त्यो चाह बैंसको अनि कसले छेक्न सक्दथ्यो त्यो वेग हावाको। धन्यवाद।
ऊ आई नजर जुदाई गई, केही नबोली आँखा झिम्काई गई। ऊ आई नजर जुदाई गई, केही नबोली आँखा झिम्क्याई गई। यसरी त माया लाउने होइन हजुर भन्दै ओठहरू निधारमा जुदाएर गई। यसरी त माया लाउने होइन हजुर भन्दै ओठहरू निधारमा जुदाएर गई। अब म कविता सुरु गर्न जाँदैछु। सम्झिँदा ती रात कस्तो कस्तो लाग्छ, सम्झिँदा ती रात कस्तो कस्तो लाग्छ, तिमीले गरेका बात कस्तो कस्तो लाग्छ। सम्झिँदा ती रात कस्तो कस्तो लाग्छ, तिमीले गरेका बात कस्तो कस्तो लाग्छ। सुरुवात मध्य तर अन्त्य हुनै नपाई, सुरुवात मध्य तर अन्त्य हुनै नपाई, गरेकी थियौ घात कस्तो कस्तो लाग्छ। माया मन हेरेर हुन्छ भन्नेले नै हुन्, माया मन हेरेर हुन्छ भन्नेले नै हुन्, खोज्छन् पछि औकात कस्तो कस्तो लाग्छ, खोज्छन् पछि औकात कस्तो कस्तो लाग्छ। तिमीलाई छोड्दा बरु केही दुःख नलाग्ला, मित्र छोडे पश्चात कस्तो कस्तो लाग्छ, मित्र छोडे पश्चात कस्तो कस्तो लाग्छ। मात्र तिमी र म एकान्तमा खेलिरहँदा, मात्र तिमी र म एकान्तमा खेलिरहँदा, भइदिँदा बर्सात कस्तो कस्तो लाग्छ, भइदिँदा बर्सात कस्तो कस्तो लाग्छ। धन्यवाद।
र अब हाम्रो माझ गोर्खाबाट पनि साथीहरू आउनुभएको थियो पिकनिकको लागि र उहाँहरूलाई घर जान ढिलो भएको हुनाले एउटा केही सानो एउटा आफ्नो प्रस्तुति गरेर यहाँबाट फर्किन्छु भन्नुभएको छ। त्यही भएर ढिलो नगरी म उहाँलाई बोलाउन चाहन्छु। कुमार ढकाल गाउँले आउँदै हुनुहुन्छ यहाँ।
नमस्ते। गाह्रो छ हो मलाई।
उहिले होला कस्तो कस्तो मलाई अब मलाई यस्तो तपाईँको त चस्मा देख्न मलाई, तपाईँको त चस्मा देख्न मलाई अब ठिक छ मलाई, जहिले पनि म बिहा गर्छु भन्छु मलाई, मलाई कहिले पछि मलाई तपाईँ आयो भन्नुहुन्छ।
दारी देख्दा त मेरो त कन्पारो नै तिनिक्क तातेर पो आउँछ त काका।
त्यहाँ गएर लिएर आइज न त ए ढ्याम्नो। कहाँबाट ल्याउनु काका?
वास्तवमा भन्नुपर्दा चाहिँ अब कुराहरू निकै नै धेरै छन् होइन। अब यसो विश्वलाई कथन गर्नुपर्दा चाहिँ हाम्रो यो दारी ग्याङ नेपालको चाहिँ होइन, अब के भन्नु, अब यस्तै छ हेर्नुहोस्। अब
के कुरा गर्नु मामा, मेरो त यो मन पर्ने, खुचुक्क भएर आउँछ हेर्नुहोस्। छोटी अनुहारले पनि 10 करोड, माने 1 अर्ब दिनुपर्छ, 1 अर्ब। के छ हौ तपाईँको अहिले खालि जहिले पनि अब अप्सरा भाउजू अप्सरा भाउजू भन्दै हिँड्नुहुन्छ होइन? अप्सरा भाउजूले कहिले पनि खाना दिँदैन क्या हो तपाईँलाई? पेट सुकेर दाउरा पो भइसक्यो त गाँठे अब यस्तो गरेर यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ भन्नुहुन्छ। अनि फेरि खटाजीले भन्नुहुन्छ तपाईँ कस्तो कुरा गर्नुहुन्छ गाँठे बाबा, खालि मेरो अप्सरा, मेरो अप्सरा त हेर्दैमा कलकलाउँदै 16 वर्ष तरुणी, के कुरा गर्नु गाँठे बाबा। त्यसो भए तपाईँहरूलाई एउटा गीत सुनाउँछु। डोरी हरियो भेट भयो कसरी छक्कै पारियो।
र गोर्खाबाट यहाँसम्म आइपुग्दा एकदमै त्यो आत्मैदेखि क्या छुट्टै खुसीको एउटा माहौल उत्पन्न भएर चाहिँ हामी वहाँबाट यहाँसम्म आइपुगेका छौँ। रमाइलोलाई फिललाई चाहिँ हाम्रो यो चौथो एनिभर्सरीको प्रोग्राममा के कस्तो हुन्छ भेटौँ, साथीभाइहरूको चिनजान गरौँ भनेर उहाँहरूसँग आयो। 17 गते आउने शनिबार 17 गते 10 यो फागुनको 17 गते एउटा दारी ग्याङ गोर्खा सह आयोजक भएर कर्णदासको कन्सर्ट प्रोग्राम गरेका छौँ। गोर्खाको चाहिँ हामी जति हजुरहरू कति आउन सक्नुहुन्छ उपस्थित हुनुहोला। बोल्नलाई धेरै आउँदैन, यति नै बोलेँ, धन्यवाद है।
एकदम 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 है। म सायद यो यस्तो प्रोग्राममा म फर्स्ट टाइम एटेन्ड हुँदैछु। यति खुसी भएर म फर्किँदैछु कि त्यो बाँकी कुरा आफै बोल्छ है त। Thank you.
अनि विशेष कारणवश म बाहिर बस्ने भएका कारणले चाहिँ यो फोर्थ एनिभर्सरीमा मौकावश भेट्ने अवसर मिल्यो। म सानो कविता, धेरै बोल्न नसकेको कारणले सानो कविता छ। कसैले मेरा बा लाहुरे भन्ने मेरो कविता पहिला सुन्नु भएको छ होला है? सुन्नु भएको छैन, युट्युबमा छ, सबैले मन पराइदिनु भएको छ। त्यही लाहुरे बालाई यसपालि आउँदाखेरि मैले के सम्झेँ भनेर सम्झना भर्खरै 3 दिन भयो म पनि लाहुरबाट आएको, त्यही सम्झनामा लेखेको थिएँ मेरा लाहुरे बाको लागि यो। सपनाको भारी बोकेर लाहुर छिरेका मेरा बा लासको सेतो सारी बोकेर घर फर्किएका थिए। सपनाको भारी बोकेर लाहुर छिरेका मेरा बा लासको सेतो सारी पेरेर घर फर्किएका थिए। मलाई पनि धेरै मन थियो बाले ल्याएको नयाँ लुगा र मजाले गुड्ने गाडी खेलाउने। मलाई पनि धेरै मन थियो बाले ल्याएको नयाँ लुगा र मजाले गुड्ने गाडी खेलाउने। त्यही उमेरमा हाँस्ने, बाकै हात च्याप्प समाउने अनि कता हो कता डुल्ने। मलाई पनि त मन थियो बाकै हात समात्ने अनि कता हो कता डुल्ने। आँखाभरि आँसुले आमा बा आउँथिन्, आँखाभरि आँसुले आमा भन्थिन् बा पक्कै आउँछन्। आँखाभरि आँसुले आमा भन्थिन् बा पक्कै आउँछन्। ढाँट्न खासै जान्दैनथिन्, कसम मेरी आमा ढाँट्न खासै जान्दैनथिन्। भित्र भित्रै रुँदै बाहिर हाँसेर रमाउँथिन्। मेरो हात झट्ट फाल्थिन् अनि जा खेल्न भनेर मलाई टाढा टाढा पठाउँथिन्। त्यही मेरो हात झट्ट फाल्थिन् अनि जा खेल्न भनेर मलाई टाढा पठाउँथिन्। सुटुक्क सुटुक्क पछाडिबाट घुमेर म आमालाई झ्यालबाट हेर्थेँ। म पनि अलिकति बाठो थिएँ। सुटुक्क झ्यालबाट आमालाई म पछाडिबाट हेर्थेँ। आमा चिच्याएर बाको मुसुक्क हाँसेको तस्बिरमा लगाएको माला फाल्दै आउनुहोस् न आउनुहोस् न भनेर बेसरी चिच्याउँथिन्, आउनुहोस् भन्थिन्। सायद मैले बोलाउँदा नआएका मेरा बा आमाले त्यसरी बोलाउँदा आउँछन् भनेर म धेरै खुसी हुन्थेँ। रामेलाई सुनाउँथेँ, हरिलाई आमाले नसुन्ने गरी पछाडिबाट बोलाएर देखाउँथेँ, बा मेरा बा त आउँछन्, हरि हरि मेरा बा त आउँछन्, मेरी आमाले बोलाएकी छिन्, मेरा बा त पक्कै आउँछन्। झमझम झरी पर्ने बित्तिकै, झमझम झरी पर्ने बित्तिकै आमा बाको बुढो छातामा रमाउँथिन्। अलिकति सिरेटो बढ्ने बित्तिकै बाको झुन्डाएको कमेजमा आफूमा भेट्थिन् र न्यानो भएर बस्थिन्। मैले कतिचोटि देखेको थिएँ, मैले ढाँटेको होइन, मैले कतिचोटि देखेको थिएँ आमा बाको पुरानो जुत्ता लाउँदै खोल्दै खोल्दै लाउँदै, राम्रो भयो कि नै भन्दै लाउँदै खोल्दै गर्थिन्। बाकै यादमा हर रात हर दिन हर रात हर दिन जिउँदै मर्थिन् मेरी आमा। तर आजभोलि समय अलिक फरक भएछ। भर्खर म विदेशबाट घर पुग्दा बाको माला, बाले लगाएको माला जस्ताको त्यस्तै थियो, तर नयाँ थियो यसैपालि। बा नभए पनि बाका यादहरू बिर्सनै सकिएन। तर आजभोलि बा मेरी आमा बा ममा पाउँछिन्। आमा मलाई हेर्छिन्, हाँस्छिन्, यहाँ अँगालोमा बार्छिन् अनि ढ्याप ढ्याप लगाउँदै भन्छिन्, खुसी छिन्, बाको सपना पुरा गर्छु भनेर, ती बाका बाँकी सपना पुरा गर्छु भनेर म लाहुर छिरेर फर्किँदा आमा बा ममा पाउँछिन्। आजभोलि रमाउँछिन् मेरी आमा, खासै सम्झिँदैनन् मेरी आमा बालाई, आजभोलि मलाई सम्झिन्छन्, मलाई खुसी देख्न चाहन्छन् मेरी आमा। धन्यवाद।
न हिटर बनाउने थिए न त थर्मोमिटर बनाउने थिए। यदि म साँच्चै वैज्ञानिक भएको भए त म भाग्य लेख्ने कर्ममिटर बनाउने थिएँ अनि दुख पीडा नाप्ने मर्ममिटर बनाउने थिएँ। म बीएससी फोर्थ इयर फिजिक्सको स्टुडेन्ट भएको कारणले गर्दा मैले फिजिक्स is love भनेर एउटा कविता लेखेको छु, जो यस प्रकार छ। युनिफर्म एसिलेसनमा चलिरहेको मेरो जिन्दगीमा, युनिफर्म एसिलेसनमा चलिरहेको मेरो जिन्दगीमा तिमीले पहिलो पटक फ्रिक्सन लगाइदियौ, तिमीले पहिलो पटक फ्रिक्सन लगाइदियौ। सर्कुलर मोसन जस्तो 360 डिग्रीको मेरो जिन्दगी, सर्कुलर मोसन जस्तो 360 डिग्रीको मेरो जिन्दगी सिम्पल पेन्डुलम जस्तो यता न उताको बनाइदियौ, सिम्पल पेन्डुलम जस्तो यता न उताको बनाइदियौ। तिमी त सधैँ स्टेटमा एक्जिस्ट हुने ट्रिपल पोइन्ट भन्दथे, तिमी त सधैँ स्टेटमा एक्जिस्ट हुने ट्रिपल पोइन्ट भन्दथे, तर तिमी त रङ बदलिरहने लिटमस पेपर जस्ती रहेछौ, तर तिमी त रङ बदलिरहने लिटमस पेपर जस्ती रहेछौ। मेरो लाइफलाई डेरिभेटिभ गरी टुक्र्याउन खोज्यौ, मेरो लाइफलाई डेरिभेटिभ गरी टुक्र्याउन खोज्यौ, तर तिमी आफैमा कोहीसँग हुन नसक्ने रहेछौ, तर तिमी कोहीसँग हुन नसक्ने रहेछौ। तिमीलाई त मैले प्लेन मिरर गनेको थिएँ, सम्झेको थिएँ, तिमीलाई त मैले प्लेन मिरर सम्झेको थिएँ, तर तिमी त भर्चुअल इमेज पो रहेछौ, तर तिमी त भर्चुअल इमेज पो रहेछौ। स्याचुरेटेड सोलुसन जस्तो मेरो लाइफमा, स्याचुरेटेड सोलुसन जस्तो मेरो लाइफमा आएर तिमीले सुपर स्याचुरेटेड बनाइदियौ। म त रिपल्स हुन खोजेको थिएँ, तर तिमी आएर कोभ्यालेन्ट बोन्ड बनाइदियौ। तिमी त सानो एक्सनमा पनि उत्तिकै रिएक्सन दिने, तिमी त सानो एक्सनमा पनि उत्तिकै रिएक्सन दिने न्युटन्स थर्ड ल रहेछौ। म न्युटन्स थर्ड ल रहेछौ। म त आफूलाई कन्जर्भ गर्ने लिनियर मोमेन्टम परे। फ्रिक्वेन्सी र टाइम पिरियड बिनाको तिमी आएर, फ्रिक्वेन्सी र टाइम पिरियड बिनाको तिमी आएर म डाइमेन्सनलेस जस्तो फिक्स हुन विवश भए। म्याग्नेट जस्तो दुईवटा पोल रहेछौ तिमी, म्याग्नेट जस्तो दुईवटा पोल रहेछौ तिमी, म त पावर बिनाको प्लेन मिरर परे। तिम्रो र मेरो इनइलास्टिक कोलिजन भए तापनि आज म बोन्ड ब्रेक गर्न विवश भए। ग्यास मोलेकुल जस्तो अपार्ट मेरो रिलेसनलाई, ग्यास मोलेकुल जस्तो अपार्ट मेरो रिलेसनलाई अब प्रेसर र टेम्परेचर एप्लाई गरेर इन्टिग्रेसन गर्न नखोज। हामी म्याग्नेटिक लाइन अफ फोर्स भइसक्यौँ, हामी म्याग्नेटिक लाइन अफ फोर्स भइसक्यौँ, त्यो असम्भव छ, त्यसलाई इन्टरसेक्ट गर्न नखोज। मेरो लाइफ युनिभर्सल ग्यास कन्स्ट्यान्ट जस्तै अडिग छ, मेरो लाइफ युनिभर्सल ग्यास कन्स्ट्यान्ट जस्तै अडिग छ, फेरि त्यसलाई तिम्रो सेपलेस लिक्विडमा एप्लाई गर्न नखोज, फेरि तिम्रो सेपलेस लिक्विडमा एप्लाई गर्न नखोज। पछि पर्यौँ अब अघि सरेर देखाउँ, पछि पर्यौँ अब अघि सरेर देखाउँ, नडराउँ नदीदेखि तरेर देखाउँ। दुनियाँले हेप्न सक्छ नामर्द भने अब यो वास्तविक जीवनमा दारी ग्याङबाट केही गरेर देखाउँ, दारी ग्याङबाट केही गरेर देखाउँ। त्यसै गरी अब कविताको शीर्षक छ बेरोजगारी युवामा। यो देशमा युवा शक्ति तताउने घाम छैन, म कुन घामको कुरा गरौँ, समय बिताउने कुनै ठाम छैन, म कुन ठामको कुरा गरौँ, समय बिताउने कुनै ठाम छैन, म कुन ठामको कुरा गरौँ। दिनदिनै विदेशी लहर बढ्दै गइरहेछ आजकल, दिनदिनै विदेशी लहर बढ्दै गइरहेछ आजकल। यो देशमा कुनै काम छैन, म कुन कामको कुरा गरौँ, यो देशमा कुनै काम छैन, म कुन कामको कुरा गरौँ। धेरै ठाउँमा योग्यता र अन्तर्वार्ता दिँदा पनि बेरोजगारले कति दाम छैन, म कुन दामको कुरा गरौँ, बेरोजगारलाई कुनै दाम छैन, म कुन दामको कुरा गरौँ। कहिले पूर्व कहिले पश्चिम रोजगार कहीँ पाइएन, कहिले पूर्व कहिले पश्चिम रोजगार कहीँ पाइएन। घरमा खाने कति माम छैन, म कुन मामको कुरा गरौँ, घरमा खाने कुनै माम छैन, म कुन मामको कुरा गरौँ। शरद शिशिर अनि वसन्त ऋतु त चलिरहेछ, शरद शिशिर अनि वसन्त ऋतु त चलिरहेछ, रोजगारको कुनै ठाम छैन, म कुन ठामको कुरा गरौँ, रोजगारको कुनै ठाम छैन, म कुन ठामको कुरा गरौँ। धन्यवाद। म चाहिँ दीप विज्ञान इन्द्र अवस्थी, Trichandra college, BSc fourth year physics.
त्यो जोक थियो कि एउटा हिजो अस्ति मेरोमा एउटा भाइ आएको थियो, त्यो भाइको चाहिँ के भयो भने फिजिक्समा 1 नम्बर आयो अरे होइन, केमिस्ट्रीमा 2 नम्बर आयो अरे होइन, म्याथमा चाहिँ 3 नम्बर आयो अरे। उसको साथीले के भन्छ त, म्याथमा चाहिँ अलिक जान्ने रहेछ अरे, म्याथमा चाहिँ अलिक जान्ने रहेछ। गजल जस्तै हो, 2 लाइन मात्रै छ गजल होइन, तपाईँहरूलाई म झुक्याउन चाहन्न, मैले एउटा यत्तिकै लेखेको छु होइन, तर त्यस्तो माफ गरिदिनु होला राम्रो भएन भने पनि है त। सुन्नु है त। वार्षिक उत्सवको माहौल थियो, दारीहरूको जमात थियो। वार्षिक उत्सवको माहौल थियो, दारीहरूको जमात थियो, मिठो पलको आवाज थियो, नाच्दा कम्मर मर्काउने साथीहरूको साथ थियो, दारीहरूको जमात थियो, वार्षिक उत्सवको माहौल थियो।
5 करोड।
फेरि दोहोऱ्याउँछु है त। वार्षिक उत्सवको माहौल थियो, दारीहरूको जमात थियो, मिठो फलको आवाज थियो, नाच्दा कम्मर मर्काउने साथीहरूको साथ थियो, दारीहरूको जमात थियो, सहयोगमा बढाउने केही थान साथीभाइको हात थियो। हस्त धन्यवाद।
1 2 3। त्यसरी होइन, अलिक बिस्तारै है त। सबैले चाहिँ मिलेर गाउँ है त। मैले यदि बिर्सिहालेँ भने पनि मलाई सपोर्ट गर्ने एकदमै छोटो मिठो छ है। यो चाहिँ डेनिस डेङजोङबा चाहिँ दाजुको गाना हो। त्यसपछि आशा भोसलेज्यूले पनि गाउनु भएको छ होइन, आगे आगेको तोपेको गोला भन्ने। सबैलाई थाहा पनि छ, सबैजनाले तालीसहित एकैचोटि गाउने है त।
अलि डान्स पनि आउनु पर्यो है।
तल तल सिमसरैमा दुम्सी लुक्ने दुलो, तल तल सिमसरैमा दुम्सी लुक्ने दुलो, बल्ल बल्ल पाको छोरो टाउको मात्रै ठुलो। आगे आगे तोपैको गोला पछि पछि मेसिन गन बर। सबैले आगे आगे तोपैको गोला पछि पछि मेसिन गन बर। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। उकालीको चिसो पानी खाइजाऊ खाइजाऊ लाग्छ, आयु। उकालीको चिसो पानी खाइजाऊ खाइजाऊ लाग्छ, माथिल्लो घरको तरुनीलाई लैजाऊ लैजाऊ लाग्छ। आगे आगे तोपैको गोला पछि पछि मेसिन गन बर। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। Thank you so much.
हन्डी फुटाई पुरस्कारको लागि विजेता हुन स्वागत गर्छु। र त्यसै गरी हाम्रो दोस्रो नम्बरमा 49 नम्बरमा आउनुभएका राजेन्द्र भट्टज्यू, तपाईँलाई तालीले स्वागत गर्नुहोला।
Keep calm, be a member of a Dari gang.
देखाउने छौ यो संसारलाई हाम्रो मनमा के छ भनी। स्वीकार छ समाज यो आफै देशको लागि मर्छ भनी। के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र। के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र।
अब सारा सपना गुड्दिन्छु, हिँडेका पाइला मोडिदिन्छु, पाली हिँड्छु कपालदारी जान्दिन म अरू जस्तो, के के जाति नक्कल पारी मान्छे पनि अनेक थरी, दारीदेखि हाँस्छ मरी अशक्तको गर्ने देशको लागि पर्दा मर्ने त्यति माने हुन्छ ध्यान। All head down to the beard man. कसैको पर्व छैन मलाई देशकै ध्यान। So all head down to the beard
के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र? के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र? के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र? के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र?
अब सारा सपना गोड दिन्छु, नेका पाइला मोड दिन्छु, पाली हिँड्छु कपालदारी जान्दिन म अरू जस्तो के के जाति नक्कल पारी मान्छे पनि अनेक थरी दारीदेखि हाँस्छ मरी अशक्तको सेवा गर्ने देशको लागि पर्दा मर्ने त्यति माने हुन्छ ध्यान। All head down to the beard man. कसैको पर्व छैन मलाई देशकै ध्यान। So all head down to the beard
के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र? के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र? के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र? के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र?
अब सारा सपना गोड दिन्छु, नेका पाइला मोड दिन्छु, पानी हिँड्छु कपालदारी जान्दिन म अरू जस्तो के के जाति नक्कल पारी मान्छे पनि अनेक थरी दारीदेखि हाँस्छ मरी अशक्तको सेवा गर्ने देशको लागि पर्दा मर्ने त्यति माने हुन्छ ध्यान। All head down to the beard man. कसैको पर्व छैन मलाई देशकै ध्यान। So all head down to the beard
के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र? के म पनि त मान्छे होइन र,